त्यतिखेर हाम्रो बिचमा पाँच दलीय गठबन्धनका उम्मेदवार लोसपाका नेता अनिल झा हुनुहुन्छ धनुषा 3बाट। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
के छ धनुषा 3मा पुग्नुभयो है? फेरि तपाईँ त रौतहट छोडेर किन रौतहट 1 छोडेर धनुषा 3मा पुग्नुभयो बताउनुहोस्।
रौतहट 1बाट म प्रतिनिधि सभा सदस्य थिएँ, तपाईँलाई थाहै छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। गठबन्धन अन्तिम समयमा आएर लोसपा र यो काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन भत्केर 4 दल भयो। अनि त्यहाँ त्यो हामीले अब मधेसको अब एउटा सेन्टिमेन्ट थियो यसपालि गठबन्धन कतै न कतै गठबन्धन गरेर जानुपर्छ भन्ने कुरा। त्यो क्रममा नेपाली कङ्ग्रेस को नेतृत्वमा रहेको गठबन्धनसँग हाम्रो मध्य प्रदेशको हकमा खास गरेर कुरा मिल्यो र गठबन्धनमा अब रहेका नेताहरूमध्ये एकजना नेता माधव कुमार नेपाल यो नेकपा यसका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले रौतहटबाट पहिले नै चुनाव लड्ने घोषणा गर्नुभएको थियो र गठबन्धनले त्यसलाई स्वीकृति गरेको थियो, अनुमोदन गरेको थियो। अनि अब रौतहटबाट माधव नेपाल लड्ने र पहिले लोकसभाले नै जितेको धनुषा क्षेत्र नम्बर 3बाट मैले लड्नुपर्ने कुरा आएर म धनुषा क्षेत्र नम्बर 3मा चुनाव लड्ने।
होइन, तपाईँ त राजेन्द्र महतोको क्षेत्रमा आउनुभयो रौतहट 1 छोडेर। अब कतिपयले के भन्छन् भन्दाखेरि उम्मेदवारहरू टुरिस्ट भएर क्या, टुरिस्ट उम्मेदवारको रूपमा पनि तपाईँलाई लिन थाल्यो नि त, फेरि समस्या त छैन।
म टुरिस्ट उम्मेदवार आफूलाई ठान्दिनँ, समाजले पनि ठान्दैन। तपाईँले कहाँबाट त्यो खबर पुग्यो मलाई थाहा छैन। तर म त के भन्छ मधेसी र मधेसवादको लागि 33 वर्षदेखि काम गरेको थिएँ। यहाँको जनताले राजेन्द्र महतोलाई जिताउनु भएको थियो। यो क्षेत्र राजा जनक र माता सीताको भूमि हो। उहाँहरूको जानकीजीको आशीर्वाद सायद उहाँको के भन्छ निम्तो वा के भन्छ निर्देशन भयो, म यहाँ आएँ। गठबन्धन जसको नेताहरूको निर्देशन भयो, म यहाँ आएँ। पहिले पनि तपाईँलाई थाहा छ, मेरी श्रीमती प्रदेशसभा सदस्य हुनुहुन्थ्यो, राज्यमन्त्री हुनुहुन्थ्यो। यहाँ हामी 5 वर्षदेखि थियौँ नै। 6 महिना पहिले उहाँको देहान्त भएर जनकपुर बिचमा आइएन। सायद उहाँको आत्माले पनि जनकपुर जान निर्देशन दिएको होला। कुन त्यस हिसाबले जनकपुर आइयो र जनकपुर हाम्रो लागि कुनै नयाँ ठाउँ पनि थिएन। म धेरै काम गरेको छु जनकपुरमा, क्षेत्र नम्बर 3मा राजेन्द्रजी उम्मेदवार हुँदा पनि काम गरेको छु। त्योभन्दा पहिले 33 वर्षदेखि काम गरेको छु अहिलेसम्म मिलाएर, त्यसपछि पनि काम गरेको छु। स्थानीय चुनावको दरमियानमा म धनुषा आएर साथीहरूलाई सहयोग पनि गरेको थिएँ। त्यसैले जनकपुरसँग हाम्रो फेरि मिथिलाको राजधानी
जनकपुरसँग तपाईँको सम्बन्ध होला, तर जनकपुरमा पाँच दलीय गठबन्धनको प्रभाव के छ? धनुषा 3बाट तपाईँ उम्मेदवार दिनुभएको छ, कङ्ग्रेसको समर्थन प्राप्त गर्नुभएको तपाईँले?
पहिला धनुषा क्षेत्र नम्बर 3मा गठबन्धनको अब अहिले लेटेस्ट जुन स्थानीय तहको निर्वाचन भयो, त्यो निर्वाचन मात्रलाई यदि हामीले एनालाइसिस गर्ने हो भने करिब 70% जति मत गठबन्धनको र 30% मत गठबन्धन बाहिरको पार्टीहरूको रहेको छ। विगत इलेक्सनमा, संसदीय इलेक्सनमा विमलेन्द्रजीले र राजेन्द्रजीले पाउनुभएको मतलाई मात्रै जोड्ने हो भने त्यो चाहिँ नि यो क्षेत्रमा परेको सदर मतहरूको 95% होला। त्यसैले त्यो र त्यो दुइटै अहिले मतहरू एक ठाउँमा छ। त्यसर्थ गठबन्धनलाई वा अनिल झालाई यहाँबाट जित्न गाह्रो नहोला। फेरि म के देखिरहेको छु भने आज ठ्याक्कै 8 दिन बितेको छ नोमिनेसनकै दिन म यहाँबाट चुनाव लड्छु भन्ने कुरा मध्यराति घोषणा भयो। त्यहाँबाट 8 दिनमा जुन मैले प्रगति देखेको छु त्यो प्रगति अरू उम्मेदवारले 4 वर्षमा गर्न नसकेको प्रगति हो। जनताले अनिल झालाई जिताउनुपर्छ। लोकतान्त्रिक गठबन्धन छ, यो गठबन्धनले संविधान संशोधन गर्छ, नागरिकता समस्याको समाधान गर्छ, सङ्घीयतालाई मजबुत बनाउँछ।
समावेशीकरणको मुद्दालाई अझ उचाइमा लान्छ र मधेस आन्दोलनबाट गरिएको संविधानमा राख्नुपर्ने विषयवस्तुहरूको आग्रहबारे त्यसमा समावेश गर्छ कुराहरू भन्ने विश्वासका साथ गठबन्धनलाई मत दिन यहाँका मतदाताहरू आतुर देखिएका छन्। गठबन्धनको उम्मेदवार जितेन भने गठबन्धनलाई 2/3 मत पुग्दैन, 2/3 मत पुगेन भने यी कार्यभारहरू पुरा हुन सक्दैन भन्ने कुरा यहाँका प्रबुद्ध जनताले बुझ्नुभएको छ। त्यसैले
होइन, जनताले के बुझ्नु भएको छ? अब जनता के भन्छन् अनिलजी तपाईँलाई थाहा छ, तर पनि पाँच दलीय गठबन्धनको विरुद्ध एमाले जसपा गठबन्धन पनि छ नि त, तपाईँको लागि चुनौती छैन भने।
छैन, चुनौती त अब एक एक व्यक्ति कोही उठे पनि त्यो चुनौती हुन्छ। चुनौती चुनाव भनेकै चुनौतीको बिचमा जित्नेलाई चुनाव भन्ने हो। उम्मेदवार भन्ने बित्तिकै त्यो आशा र भरोसा र उम्मिद राख्ने, उम्मिद भनेकै भोलिको दिनमा म जित्छु भनेर एउटा अपेक्षा राख्ने हो। त्यसैले त्यो स्वाभाविक हो। निर्वाचन चुनाव भन्ने बित्तिकै त्यो मान्छेलाई झस्काउँछ। मलाई पनि त्यो निर्वाचन जित्न सक्नुपर्छ, जित्नुपर्छ, के हुन्छ भन्ने कुरा लागेको थियो। र 8 दिनको मात्र काम गराइ पछाडि मैले धेरै पोजिटिभ त्यसका सिम्टमहरू, साइनहरू देखिरहेको छु र त्यो राम्रो हुन्छ भन्ने विश्वास छ। यहाँ सबैको सहयोगमा, ऋषिजीको सहयोगमा, माता जानकीको आशीर्वादले, गठबन्धनको नेताहरूको सहयोगमा यो चुनाव जितिन्छ भन्ने कुरा हो।
त्यसमा ठ्याक्कै भन्नु, त्यहाँको समस्या के छ? धनुषा 3 को समस्या के त?
धनुषा 3 को सबभन्दा ठुलो समस्या त बेरोजगारी हो। दोस्रो समस्या यहाँ सिँचाइ र कृषिसँग सम्बन्धित अन्य धेरै कुराहरू छन्। मल खाद समयमा पाउँदैन मान्छेले, बोर्डरमा भए पनि मल खाद ल्याउनु पनि अप्ठ्यारो पार्दो रहेछ साथीहरूले। राज्यले, सरकारी संयन्त्रले पारीको के भन्छ यी सब समस्याहरू कृषिसँग सम्बन्धित छन्। त्यसै गरी विश्वविद्यालय भएर पनि एउटा स्तरीयता मेन्टेन गर्न सकेको छैन। त्यसै गरी यहाँ मेडिकल कलेज, आयुर्वेदको मेडिकल कलेज छ, तर के भन्छ त्यसले स्थायित्व र त्यसले के भन्छ एउटा क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा दिन सकेको छैन। समय समयमा त्यहाँ अवरोधहरू हुन्छ। त्यसै गरी यो जनकपुर धामलाई एउटा पुरै सिङ्गो धनुषा र महोत्तरी मिलाएर त्यो परिक्रमा सर्किटलाई पहिलेदेखि नै भारत सरकारले यसको विकासको लागि अनुदान दियो, तर त्यो अनुदान न त समयमा कसैले माग गर्न सक्यो, न त त्यो कार्यान्वयन हुन सक्यो ठिक ढङ्गले। त्यसको कार्यान्वयनमा सहयोग गर्ने, जनकपुर धामलाई विश्व सम्पदा सूचीमा राख्न लगाउने र जनकपुरमा जुन हाम्रा पुर्खाहरूले, पूर्वजहरूले धर्म संस्कृतिको रक्षाको लागि धेरै सम्पत्तिहरू दान गर्नुभएको थियो, खास गरेर जग्गाहरू जुन गुठीले अहिले गरिरहेको छ, विभिन्न प्रकारको गुठीको मातहतमा छ, ती जग्गाहरूको मिनामिना हुने क्रम त्यो के भन्छ बढ्दो छ। त्यसको बारेमा के भन्छ सम्बन्धित ठाउँहरूलाई के भन्छ समन्वय गराएर त्यसको संरक्षण गर्ने।
अब त्यहाँको विकास गर्नुहोस्, नेताले भाषण मात्रै गर्छन्। आगामी दिनमा तपाईँसँग फेरि पनि हामी बहस गरौँला। अनि हजुर समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धनुषामा आउनेछु, तपाईँहरूसँग अन्तर्क्रिया गर्नेछु।
हस्त ऋषिजीहरूलाई धेरै धेरै धन्यवाद मेरो कुरा राख्ने मौका दिनुभएकोमा।
Thank you so much, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।